दाल भात मासु भात खाने बानी, एक रास यो यति खाएर त यो त दाँतको चार हो के। आधा घन्टासम्म छोपेर राख्नुपर्छ। सम्पूर्ण दर्शकवृन्द आउनुहोस्, आज पुरी र आलुदम बनाउने विधिहरू हामी तयारी गर्दैछौँ। यो चाहिँ एकदमै नास्ताको लागि घरमा यो तयारी गरिएको हो।
नमक,
नमक, कोही पिठो लागेको छ, के पिठो?
अलिकति मैदामा अलिकति आटा मिसाइदिएको,
मैदा,
कालो जिरा,
यसै गरी यहाँ थोरै तेल पनि राख्नुहोस् अनि फेरि यसलाई थोरै मिलाउनुहोस्। अनि यसरी यसलाई मिसावट गरे पछाडि थोरै यहाँ पानी राख्नुहोस् अनि यो पानीसँगको यो मैदा पिठोहरूलाई सबैलाई मिक्स गर्नुहोस्। मिक्स गरेपछि यसरी अलि बनिने जान्छ अनि यसरी यसलाई अझै राम्रोसँग तपाईँले मिलाउनुहोस्। अब चाहिँ यसलाई आधा घन्टासम्म छोपेर राख्नुपर्छ। त्यसो गर्नाले चाहिँ भरे पुरी चाहिँ राम्ररी फुल्लिएर ठुलो मात्रामा बन्न सक्छ। चाहिँ हामीले चाहिँ अब यस्तो खाने नजानेको, दाल भात मासु भात खाने बानी, एक रास यो यति खाएर त यो त दाँतको चार हो के। अब हामीहरू पुरी बनाउन तयारी गर्दैछौँ। अब यसरी पुरीहरू राम्रोसँग बनिँदै जाँदैछ, तपाईँले देखिरहनु भएको छ। हामीहरूले चाहिँ यो मैदा पिठोहरूमा कुनै चिजहरूको मिक्स गरेको छैनौँ, तपाईँले देखिसक्नुभएछ। किनकि यो सोडाहरू यो भयो, यो अजिनामोटो, यो मलाई एकदमै ठिक लाग्दैन, जसको कारणले चाहिँ हामी बिल्कुलै एड गरेका छैनौँ। अनि देखिरहनु भएको छ यो पुरीहरू चाहिँ राम्रैसँग फुल्लिरहेको छ। यो चाहिँ अब दैनिकी नास्ता चाहिँ होइन हाम्रो लागि, तर कहिलेकाहीँ भन्दाखेरि मेरो लागि त पहिलोचोटि नै हो घरमा अब यसरी तयारी गरेको। दोस्तों, आज हम लोग घर पे पूरी और आलू दम ब्रेकफास्ट बना रहे हैं, क्योंकि पूरी का नाश्ता खाना कभी सीखा नहीं। हमारा गांव में हम लोग बचपन में चावल ही खाया करता था, भात मतलब, क्योंकि हम लोग नेपाली लोग जो है भात बहुत ही ज़रूरी होता है। जैसा बांग्लादेश का लोग, काफ़ी लोगों को मैंने देखा हूँ कि वो लोगों की भात चाहिए दोपहर शाम को, हमारा भी ऐसे ही है। तो आज पहली बार ये ब्रेकफास्ट बनाने जा रहे हैं हम लोग।
यो तेललाई चाहिँ केही समय तपाईले पर्खिनु पर्नेछ गरम हुन नभइन्जेलसम्म। अनि त्यसै गरेर हामीले चाहिँ अब कालो जिरा यसरी एड गरेका छौँ। त्यस्तै गरी अब सुकेको खोर्सानी थोरै राख्नुहोस्, यसलाई हल्का गरी चलाइदिइरहनुहोस् ब्राउन नभइन्जेल। अनि यो चाहिँ अब आलुदमको तयारी हो, जसले गर्दा अब फेरि प्याजलाई एड गरिदिनुहोस्। अब प्याजलाई पनि तपाईँले केही समय चलाइराख्नुहोस्, यो फेरि डढ्छ ओर्छ भनेर। प्याजलाई तपाईँले क्रमैसँग यसरी चलाइराख्नुहोस्। यो तयारी चाहिँ अब आलुदम बनाउनको लागि हो। अनि अब यसरी चलाउँदै जानुहोस्, कमसेकम 2-3 मिनट चलाइसके पछाडि तपाईँले फेरि यहाँ टमेटो राख्नुहोस्, टमेटोलाई। अनि यसलाई फेरि पनि टमेटोलाई कमसेकम तपाईँले 5 मिनटसम्म चाहिँ चलाइराख्नु पर्ने हुन्छ। राम्रोसँग टमेटो नपाकुन्जेलसम्म तपाईँले चाहिँ चलाइराख्नुहोस्। डढ्छ ओर्छ, जसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ राम्रोसँग तपाईँले चलाइराख्नु पर्ने हुन्छ। यसलाई चाहिँ सकभर तपाईँले नछोपिने यसलाई पकाउनुहोस्। छोपिएर पकाइएको चाहिँ यो त्यति स्वादिलो हुँदैन। अनि यसरी अब तपाईँले चलाउँदै गर्नुहोस्। अब लगभग पाक्नै लागिसकेको छ टमेटो, तपाईँले देखिसक्नुभयो। अब टमेटो लगभग पाकिसकेको छ, यहाँ देखिरहनु भएको छ। थोरै समय मात्र हामी लिन्छौँ। अब हामीले यसमा चाहिँ अब जो आलु चाहिँ मैले काटेर राखेको थिएँ त्योलाई चाहिँ मैले काट्दै देखाइनँ। अब यसलाई एड गर्ने हो आलु। अनि यसलाई बिस्तारैसँग तपाईँले चलाउनुहोस्, नढुटियोस्, न टुक्रा टुक्रा नहोस् भनेर। अनि अब यहाँ चाहिँ धुलो खोर्सानी पनि तपाईँले लगाउन सक्नुहुन्छ यसमा चाहिँ स्वादिलोको लागि, टेस्टीको लागि, जिब्रोलाई, किनकि खोर्सानी चाहिँ सबैलाई नै मनपर्ने हुन्छ स्वादिलोको लागि, जसको कारणले अब धुलो खोर्सानी यसरी हामीले एड गरेको छौँ। हल्का कति मात्रा चाहिन्छ तपाईँले त्यति लिन सक्नुहुन्छ। अनि यसलाई राम्रोसँग चलाइराख्नुहोस्, डढ्न नदिनुहोस्, सानो आगो बनाउनुहोस्। अब यसरी चाहिँ यो आलुदम पनि तयारी भइसकेको छ। अब हामीले प्लेटमा यहाँ यसरी हालेको छौँ पूरी र आलुदमको यो ब्रेकफास्ट तयारी भइसकेको छ। अब त्यस पछाडि तपाईँले यो ब्रेकफास्टलाई राम्रोसँग इन्जोय गर्न सक्नुहुन्छ। यो चाहिँ आज हाम्रो ब्रेकफास्टको रेसिपी थियो। तपाईँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव भए तपाईँले कमेन्टमा छोडिजानुहोस्। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस्। Thank you so much. और दोस्तों, ये था आज हमारा होममेड ब्रेकफास्ट रेसिपी। आप लोगों को कैसा लगा? अगर कोई सल्लाह सुझाव हो तो प्लीज़ कमेंट पे छोड़ दीजिएगा। ज़रूर आप लोगों की सल्लाह सुझाव भी मैं फॉलो अप करने वाला हूँ। और अगर आप लोग नया हो मेरे चैनल पे तो प्लीज़ सब्सक्राइब कर दीजिएगा मेरे चैनल को, लाइक, कमेंट, शेयर कर दीजिएगा। अभी ये ब्रेकफास्ट पे मेरा बेटा खा रहा है, तो प्लीज़ ये एक हमारा छोटा सा ब्रेकफास्ट रेसिपी था, तो हम लोगों ने पहली बार ये ट्राई किया है। पता नहीं कितना हद तक हम लोगों ने बना पाया है। और thank you so much सभी दोस्तों को। Have a good time. Thank you.